भए डिस्टर्ब गरेर तपस्या गर्ने।
अलिअलि होला।
के एमसी स्क्वायर रे ऋषि धमलाले ट्वा दिएर।
आजु संसार।
त जे पाए त्यही त हाँसो लानु नि छोड्यो भने।
इन्डोनेसिया भन्न आउँदैन यार।
इन्डोसिया।
त को मान्छे हो यो भनिरहेको त अघिदेखि सागरको ट्याटु हेर्न बल्ल थाहा पाएँ मैले त। ओ यो त विजय शाही नै गराइदियो रहेछ। Hey guys, this is Abhishek and you are watching Abhishek B89. आज पनि मैले अर्को नयाँ रियाक्सन भिडियो लिएर आएको छु। आज चाहिँ मैले जलन ब्रोको रियाक्सन भिडियो लिएर आएको छु। जलन ब्रो भनेको एकदम खतरा मान्छे हो नि त। उसले कता कताको सानो सानो क्लिप्सहरू जोडेर यस्तो खतरा आफूले रियल कम्युनिकेट इन्टरभ्यू लिए जस्तो भिडियो गराउँछ होइन, एकदम दामी लाग्छ। उसको भिडियो आएको रहेछ, हेरौँ है त कस्तो रहेछ। सो गाइज, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel है त guys. Let's go guys.
तो चलिए शुरू करते हैं।
विजयजी नमस्ते।
你好，我是विजय शाही।
नेपालीमा बोल्नुहोस् न।
हेलो, नमस्ते, नमस्ते ब्रदर।
अनि के हो विजयजी, बाई बाई भनेर गएको मान्छे?
ब्रोले जलन ब्रोले चाहिँ रिसर्च खतरा गर्छ, खतरा दुःख गर्छ यार ब्रोले। Oh my God, कस्तो लङ लङ भिडियोहरूको नि क्लिप्स, सर्ट सर्ट क्लिप्स काटेर जोडेर आफूसँगै कम्युनिकेट गरिरहेको गराइदिन्छ क्या, त्यो चाहिँ दामी छ क्या।
बेला बेलामा मिडियामा आइराख्नुहुन्छ, किन हो?
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन।
सही हो, बदनाम होस् तर गुमनाम चाहिँ हुनु भएन। हामीलाई पनि कन्टेन्ट दिनु पर्यो नि बेला बेलामा।
एक्ज्याक्टली, एकदमै मेरो
यो विजय शाही भनेको मान्छे चाहिँ के हो के यार, कहिले आउँछ किताब फुल गरेर पढेछ अनि फेरि त्यसपछि पुरै आउँछ अरे। अहिले त एकतालि झन् किताब छोयो भने पुरै जान्छ अरे, एकतालि किताब छोयो भने त्यहाँभित्र के पुरै थाहा हुन्छ भनेर आएको थियो होइन। अहिले चाहिँ फेरि पुरै साधु बनेर पुरै ध्यानमा तपस्यामा एकदम तल्लीन भएर बसेको छ ब्रो होइन। उसलाई चाहिँ के हो, उसलाई विशेष किसिमको केही समस्या छ कि रोग छ कि थाहा छैन होइन। नचाहिने कुराहरू गरेर मात्र बसेको हुन्छ कि सधैँ होइन।
विजय शाही तपस्यामा रहेका छन्।
डिजिटल जमाना भएर होला तपस्या पनि अगाडि मोबाइल र ट्राइपोड राखेर गरेको।
नाटक।
ट्राइपोड र मोबाइल राखेर अगाडि राखेर अनि मैले तपस्या गरेछु भनेर के देखाउनको लागि कि?
त्यही माथि युट्युबे पत्रकार पनि पुगेछन् अन्तर्वार्ता लिन।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्न?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको।
गौतम बुद्धले जन्मेको भए डिस्टर्ब गरेर तपस्या गर्ने नदिनु रहेछ। ध्यान गर्न दिनुहोस् न विजय शाहीलाई।
विजयजीलाई चाहिँ कतिको इन्ट्रेस्ट छ विवाहमा? केही इसारा गरिदिनुहोस् न।
अलिअलि छ है। अलिअलि होला।
यो बाजे भनौँ है, पुजारी बाजेले चाहिँ कसरी हेरेर कि स्माइल दिएर होइन, अलिअलि छ है, अलिअलि छ है रे।
हो विजयजी?
हो रे।
कस्तो नाटक गरेको भने उतातिर चाहिँ अलिअलि छ अरे भन्ने बुढाले चाहिँ होइन, अब विजय शाहीले चाहिँ हो विजयजी भनेको आँखा चुम्बेको यस्तरी हो भनेको रे।
विजय शाहीले आफ्नो गुरुले नै सिरियसली लिइरहेको छैन, अरूले त झन् पागल हावादारी भनिहाल्छन् नि।
ए मेरो दाजु, हावादारी कसलाई भनेन, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेन?
भनेपछि तपाईँ पागल नै हो त?
म को भन्ने त मलाई राम्रोसँग थाहा छ नि।
पागल होइन।
कि वैज्ञानिक सम्बन्धी
हो नि उहाँ।
यो पागल हो भन्ने त कति फेमस भयो। उता राजेन्द्र खड्कीले हामी सबै पागल हो भन्ने होइन, उतापट्टि त अर्को फुच्चेले नि पागल हो भन्दै आएको छ होइन, अनि यतातिर नि विजय शाहीले नि पागल हो भन्ने। ओके, सबै पागल हो।
वैज्ञानिक हो।
जसरी अल्बर्ट आइन्स्टाइन E बराबर MC square पत्ता लगाउनु भएको थियो नि, मेरो फर्मुला त्यस्तै छ।
फर्मुला
के एमसी स्क्वायर रे ऋषि धमलाले ट्वा दिएर।
यत्राको फर्मुला।
विजयजी, त्यो फर्मुला मलाई पनि दिनुहोस् न यार।
हुन्छ, ओके।
हाम्रो कुल बोयले पनि खतरा भन्नुभयो रहेछ त।
डन छ त दाजु।
ल ल भन्नुहोस् त, म टिपिहाल्छु।
त जे पाए त्यही त हाँसो लानु नि छोड्यो भने के जे पाए त्यही बोलिदिरहेकै छ्याङछुङ छ्याङछुङ औडा यार।
नेपालीमा भन्यो भने बुझ्छन् भनेर चाइनिजमा भनेको होला होइन?
गएर सङ्गत गर्नु सही क्लास दिइरहेछन्।
भनेपछि त्यो फर्मुला सिक्नलाई तपाईँ क्लास जोइन गर्नु पर्यो।
एक्ज्याक्टली पनि।
विजय शाहीसँग फर्मुला सिक्न जानेहरू चाहिँ को को रहेछन्?
अब म जस्तै हजारौँ विजय उत्पादन हुन्छन्।
एउटा फटा विजयले त पुरै जनतालाई चुदिया बनायो, हजारौँ विजय आयो भने के हो?
हजारौँ विजय चाहिएन हामीलाई, चाहिएन।
नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर।
त्यतै बस्ने गरेर जाने रे।
कहाँ?
नासा कि तिम्रो ससुराली घर हो?
म नासा गएँ भन्न भ्याएँ।
You fake ass motherfucker.
Vijay Shahi fake भन्ने।
अनि नेल्सन डेभिसले फेक भने होइन त?
Vijay is a fraud. I'm saying that. Forget this clown and just move on. He's not worth anybody's time.
के भन्नुभयो?
छोडिदिनुहोस् त्यो, तपाईँलाई सबले फेक हो भन्दैछन्।
त्यो नभन्नु, के भन्नु उहाँले?
विजय शाहीसँग डिभाइन पावर छ, उसलाई सबले पूजा गर भन्दैछ।
यस।
त्यसको बुद्धि हेर त, त्यसको बुद्धि हेर्नु चाहिँ भन्न आउँदैन यार।
इन्डोसिया।
सबैलाई थाहा भइसक्यो क्या अब विजय शाही भनेको फ्रड हो भनेर क्या। अब अझै के प्रुभ गर्न थालिरहेको छ फेरि पनि होइन, हेर्दै जाऊँ के के हुन्छ।
इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
जीवित प्राणी भन्नुहोस् त।
जीवित प्राणी, एउटा जीवित प्राणी, एउटा जीवित यो प्राणी।
विजयजी त्यो छोडिदिनुहोस्, बरु भन्नुहोस् न तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
भएभर
हाम्रो भाग्य न्यौपाने जस्तै रहेछ नि त होइन। हेर्नुहोस् त यी कलिला बालबालिकाहरूलाई भने यस्तरी काठमाडौँमा म भएभरको किताब पढ्दैछु भने।
किताब
तेरो दाइले टन्नै किताब पढाएको छ क्या?
काठमाडौँमा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु।
फेरि अर्को ठुलो गफ हान्नुभयो कि काठमाडौँमा भएभरका किताब आफ्नो दिमागमा राखेको के छ प्रमाण?
हजारौँ हजारौँ प्रश्न ल्याए पनि 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु।
चलो भाइ।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
885 किलोमिटर।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
यो त इजी छ त दाजु, एम।
यस्तो इजी होइन, अलि अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
फेरि क्वेसन भन्नु त।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
ये सही जवाब है आपका।
यो त झन् सजिलो भयो कि, अझै अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत।
पाकिस्तान।
अच्छा, पाकिस्तान। रङ है, रङ है।
होइन, कतिपय कुराहरू तलमाथि हुन्छ।
भन्दा पनि पावरफुल उहाँको दिमाग छ।
दिमाग भएको मान्छेले त मिस्टेक नगर्नु पर्ने हो।
नेपाललाई अब शिक्षाको क्षेत्रमा चाहिँ म विश्वमा एक नम्बरमा पार्न सक्छु।
पछाडिबाट एक नम्बर होला होइन?
मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के?
मलाई के थाहा काका, भनिदिनुहोस् त को हो?
आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे हो।
हाम्रो दुर्गा प्रसाई फेरि आउनुभयो। अब आइफोन गर्ने मान्छे उता सन्तोष भन्ने, उता पाल्पातिरकोले त आइफोनको कम्पनीमा काम गर्ने, बिग्रेको आइफोनहरू चाहिँ बनाउने मान्छे होला क्या सायद।
सन्तोष के थरी आइफोन बनाउने मान्छे।
बडे खतरनाक लोग। विजय शाहीलाई त इङ्ग्लिसै आएन यार, युतास फ्यु फ्यु गर्छ।
अनि के त? अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्न खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नु भयो त, फटा पागल भनेर सबैले साइको भन्दैछन्।
किन साइको भनेर छ? I'll tell you this in English.
को यो साकारको? म त को मान्छे हो यो भनिरहेको त अघिदेखि। साकारको ट्याटु हेर्न बल्ल थाहा पाएँ मैले त। एआईले होला होइन? आमा कस्तो गराइदिएको त अनि? ओए यो त विजय शाही नै गराइदियो रहेछ। साकारको विजय शाही नै गराएर एआईले होला ल।
These guys don't get it, okay? Because they can't comprehend the genius, okay? That's it.
ल च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे।
तर चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटीलाई डुबाउने एआई हुनुहुन्छ नेपालको विजय शाही।
मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
हो, विकसित हुनु पर्यो नि, बेला बेलामा अपडेट पनि आइराख्नु पर्यो।
विकसित।
एआई विजय शाहीको भर्जन 1 यस्तो थियो,
1 मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ।
अनि भर्जन 2 यस्तो आयो। विजय शाहीको भर्जन 3 मा त झन्
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै।
त्यही भने गाइस, अहिलेको यो चाहिँ त्यो चाहिँ योभन्दा नि अगाडि खतरा थियो कि किताब पढ्नै नपढ्ने कि किताब छोएपछि पुरै आउँथ्यो कि फाइलहरू चाहिँ होइन। त्यो हाम्रो पिके फिल्ममा छ नि, आमिर खानले यस्तो हात छोएपछि पुरै इन्फर्मेसनहरू आउँछ नि, त्यस्तै थियो कि अब।
के आउँछ?
यसरी छोयो भने चाहिँ तपाईँले भित्रबाट जुनसुकै अक्षर
अर्को मान्छे नि हेर्न त विजय शाही जस्तै छ फेरि।
अब अहिलेको लेटेस्ट भर्जनमा झन् किताबलाई छुनु पनि पर्दैन रे।
लन्डनमा रहेको मान्छेले एउटा पुस्तकभित्र, ए विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिन्छ।
ए भर्जन 1मा चाहिँ के कति शब्दहरू सम्झिनु भएको, भर्जन 2मा चाहिँ त्यो पढ्ने औ गर्ने खाले, भर्जन 3मा चाहिँ के अरे छोएपछि थाहा पाउने होइन। अहिले यो विजय शाही पार्ट 4मा चाहिँ एकतालि के छ यहाँभित्र भन् त भन्यो भने नछुनी नछुनी नहेर्ने केही नगर्ने स्याहार पुरै थाहा पाउने। वाह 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 वाह।
यो क्यापेसिटी छ हेर्नु।
तपाईँले छ भनेर हुन्छ? ल डेमो देखाउन लाउनुहोस् त।
चण्डीको पुस्तकमा कति पेज छ? यो पेज मात्र बताइदिनुहोस् तपाईँ अहिले। लेखेर गर्नुहुन्छ भने गर्नुहोस्, पछि उहाँले भनेको पछि, अहिले लेख्नुहुन्छ भने लेख्नु।
साइडको बुढो चाहिँ त्यसको के हो, त्यसको पिए हो क्या, जे पनि उसले भनेर बिहा गर्न मन लाग्यो त अलिअलि लारे।
अलि यसो चण्डीको पुस्तकमा कतिवटा के छ भन्दा अलि पछि भन्ने उसले भनिदिरहेको छ बाजेले।
होइन, अहिले उहाँले
तँलाई चाहिँ के भएको छ?
त्यही त, एक्कासी बोली बन्द भयो त। क्षमता छ भन्ने तर राम्रोसँग नदेखाउने के हो यो?
चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता,
तपाईँको क्षमता हेर्न क्यामेरा बन्द गर्नुपर्छ होइन? खास उहाँको क्षमता यस्तो छ, हेर्नुहोस् यहाँ।
अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र यति नहेर्नु, त्यहीँ राख्नु पेज कति छ म भन्छु है।
अहिले त यस्तो यस्तो खाले आएछ नि त पुरै शक्तिवाला। ओ my God. ओए।
हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर
1602।
वाह वाह विजयजी।
यो मान्छे हेर्नु, हेरे हेरे।
हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर
1602। 1602 छ अरे यो मान्छे हेरे। पहिले त आफ्नै घरको किताब त सबै थाहा, तर पनि लेखेकै छ अनि कति पेज छ भनेर अब के प्रुभ गर्न थालेको पनि थाहा छैन।
ए बाबु, यो किताबभित्र कति पेज छन्?
तपाईँले यस्तो गर्नु त, 1372।
1372।
ठ्याक्क मिल्यो नि है। 1372 भन्दा एक तल पनि छैन, माथि पनि छैन।
विजय शाहीसँग दिमाग पनि छैन।
गाइस, जादु जादु ठ्याक्कै मिल्यो।
टेन्सन पनि छैन।
हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्ने सम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुन सक्छ।
त्यसो भए किताबमा कतिवटा पेज छ होइन कि एउटा र्यान्डम पेजबाट भित्र के छ त्यो पढेर देखाउनुहोस् त।
पेज नम्बर
भयो गाइज, अब योभन्दा धेरै हेर्न सकेन म, हेर्न सकिनँ यो विजय शाहीको हेर्न सक्दिनँ म गाइज। ल बन्द गरौँ। यही कुरा पत्याउनै मन लाग्दैन अब चाहिँ, उसले जे गरे नि कसैले पत्याउनेवाला छैन गाइज। सो यति भन्दा हामी नहेरौँ। सो जलन ब्रोलाई चाहिँ एकदम सलाम छ होइन, उहाँले चाहिँ एकदम राम्रो राम्रो कन्टेन्ट गराउनुहुन्छ गाइज। यति भन्दै
See you in next video.